के बजारमा आएको हल्ला खल्ला जस्तै अब बजेटको कारणले शेयर बजार बढेर जाने हो त? तपाईँलाई नमस्कार अनि स्वागत छ विकली नेप्से एनालिसिसमा। सधैँ जस्तै तरिकाले हामी कुरा गर्दै लाँदाखेरि फन्डामेन्टलका पनि केही कुरा गरौँला र यो खास गरिकन लास्ट 4 हप्तामा नेप्सेको इन्डेक्स कति अङ्कले घटबढ भयो र त्यसले चाहिँ आउने हप्तालाई के गर्छ, विकली चार्ट पनि हेरिन्छ, मन्थली चार्ट पनि हेरिन्छ। यो आधारमा चाहिँ अर्को हप्तालाई हामी तयार गरौँ। अर्को हप्ता राम्रो हुन्छ अथवा अर्को हप्ता चाहिँ बढ्नै पर्छ भन्ने पनि मेरो भनाइ नै रह्यो। बढ्छ भन्न सकिँदैन, तर बढ्नुपर्ने भन्ने थुप्रै कारणहरू छन्। अहिले हामी बिचबिचमा त्यो पनि कुरा गरौँला। ल, सुरु गर्नुभन्दा अघि डिस्क्लेमर छँदैछ, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब सबभन्दा पहिले हामी कुरा गरौँ गत हप्ताहरूको अथवा जम्मा 4 हप्ताको कस्तो भयो त नेप्से। यो हप्ता नेप्से 26.55 अङ्कले बढ्यो, त्यो त निकै राम्रो बढाइ हो। अनि गत हप्ता चाहिँ 13.71 अङ्कले फेरि घटेको थियो। त्योभन्दा पहिलो हप्ता 6.93 अङ्कले बढेको थियो र त्योभन्दा पहिलो हप्ता चाहिँ निकै डरलाग्दो 49.98 अङ्कले घटेको थियो। तर अब हेर्दा चाहिँ लगातार 2 हप्ता चाहिँ बढ्यो, थोरै थोरै अङ्कले भए पनि। अब यो हप्तालाई त थोरै भन्न मिलेन, राम्रै भन्न मिल्यो। त्यसले गर्दाखेरि पनि हामी विभिन्न कारणले बढ्ने चाहिँ अवस्था सुरु भएको हो कि भनेर भन्न सक्छौँ। ल, अब सिधै जाउँ हामी टेक्निकल चार्टमा। अब हामीले डेली हेरिसकेको हुनाले हामी डेली चार्टको अहिले कुरा गर्दैनौँ, हामी सिधै मन्थली चार्टमा जान्छौँ। अब तपाईँले याद गर्नुभएकै हुन्छ, अब अन्यथा फेरि एउटै कुरा नभन्नु होला, किनभने एउटै कुरा गर्नै पर्ने हुन्छ क्या। त्यो भनेको चाहिँ यहाँ मैले के भनेको थिएँ भने यो एउटा चाहिँ फ्ल्याग प्याटर्न बन्दैछ भनेको थिएँ र यो चाहिँ खासमा भन्यो भने लगभग यस्तै सम्झिनुहोस् न, यो चाहिँ फ्ल्याग प्याटर्नबाट चाहिँ यो केही क्यान्डलहरू आउट भएका थिए र अब यसरी हेर्दा अलिकति यो तलमाथि भयो, यसलाई वास्ता नगर्नु होला, केही छैन। अब यहाँ हेर्दाखेरि चाहिँ यो मार्चको क्यान्डल चाहिँ खतरा बुलिस क्यान्डल भए पनि अलिकति लाइन मुनि थियो भनेपछि यत्रो भित्र पस्यो, पोजिटिभ कुरा भयो। त्यसपछि अप्रिलमा आउँदाखेरि चाहिँ बियरिस क्यान्डल बने पनि यो विकलाई छोड्ने हो भने यो फ्ल्यागभित्रै बनेको छ र अहिले मे त अब सकिन, अझै एक हप्ता त बाँकी छ, तैपनि यो एक खालको doji bullish candle बनेको छ। त्यो चाहिँ क्यान्डलको बडी चाहिँ फ्ल्यागभित्रै छ, त्यसले गर्दाखेरि चाहिँ यो अलिकति बुलिस ट्रेन्डमा पसिसक्यो, यहाँ मात्रै अलमल भएको हो भनेर मन्थली क्यान्डलका आधारमा अथवा मन्थली चार्टका आधारमा हामीले भन्न सक्छौँ। अब विकलीले के देखायो? अब हामीले त विकलीलाई फोकस गरिरहेका छौँ। विकलीको कुरा चाहिँ अलिकति यस्तो छ है, जस्तो मैले अस्ति पनि कुरा गरेको थिएँ, अलिक ठुल्ठुलै मुभ हेर्ने हो भने पनि यहाँसम्म चाहिँ मजाले हायर हाईको श्रृङ्खला थियो। अब यहाँ हेर्दाखेरि अब यो त फर्किन खोज्यो, यो त अप त हुँदैछ। त्यसो गर्दाखेरि विकलीको हिसाबले चाहिँ यहाँ पनि के छ त हायर लोहरू नै बनाउँदै गयो नि त, मजाले बनाएको छ, यसमा स्पष्टै छ होइन, यो त हायर लो नै हो। ल हेर्नु त, यसो हाई हुँदै जाँदैछ भनिसकेपछि विकलीमा त्यस्तो नराम्रो छैन, बुलिस ट्रेन्डमै छ विकली। अब डेलीमा बेला बेला अत्याउने गरी घटे पनि भन्न सकिन्छ र अब आउने दिनहरूमा, आउने हप्ताहरूमा चाहिँ यसरी क्यान्डल बन्दै गएर यो क्यान्डललाई अथवा यहाँको हाईलाई ब्रेक आउट गरेर कमसेकम पनि योभन्दा माथि अथवा योभन्दा माथि यतातिर पुग्यो भने पनि हामीले एकदमै पोजिटिभ मान्नुपर्छ। झन् अब यो पनि 3000 क्रस गरेपछि त हामीलाई धेरै नै राम्रो हुन्छ। अब भोल्युम चाहिँ खासै त्यति सुध्रेको छैन है, यो 3 हप्ताको बराबर नै छ। एकपल्ट हाम्रा इन्डिकेटर पनि लगाउनु पर्ने हुन्छ विकलीमा चाहिँ। मैले यो लाइनहरूलाई अलिकति मेटी नै दिएँ अलिकति भन्नाले। अब ठिकै छ, मैले आरएसआई 55-60 भनिरहँदा पनि अब अहिलेको अलिकति लामै मन्दी अथवा साइडवेजमा बसेको बजारमा 52तिर जानु ठिकै हो, तर यहाँ चाहिँ भर्खर भर्खर यो 3 हप्ता भयो, यसले चाहिँ सेल सिग्नल दिएको छ। यसले चाहिँ एमएसिडी चाहिँ अलिक ल्यागिङ पनि हुन्छ र यसले अलिकति कहिले कहिले मिसलिड पनि गर्न सक्छ, ढिलो हुनसक्छ भनौँ न बेच्न या किन्न, त्यो कुरा चाहिँ मैले भनिराखेकै हुन्छु। अदरवाइज चाहिँ बोलिङ्गर ब्यान्डको मिडलभन्दा माथि यो क्यान्डल सस्टेन भएको छ, विकली क्यान्डल, र माथि नै जाने क्रममा छ भन्ने कुरा देखिन्छ। यहाँ तपाईँले ट्रेन्ड लाइनै कोर्नु भयो भने अफ नै छ, भोल्युममा त्यति अघि मैले भनिहालेँ। र आरएसआई पनि ठिकै छ, पोजिटिभतिर जाँदैछ, 52 भन्दा माथि विकलीमा पनि हामीले राम्रो रूपमा लिनुपर्ने हुन्छ। अब यति हेरिसकेपछि हामी थोरै विकलीको डेटाहरूलाई चाहिँ अध्ययन गरौँ। अब विकलीको हेर्दाखेरि चाहिँ इन्डिसेस प्याटर्नहरू हुन्छ होइन।
अब यहाँ हेर्नु भने टर्नओभर रोटेसनको कुराहरू आउँछ होइन, त्यो चाहिँ कस्तो तरिकाले टर्नओभर। अब लास्ट विक तपाईँले लास्ट विक त के धेरै जसो हेर्नु हो भने जहिले पनि हाइड्रोले खाइरहेको हुन्छ, सबभन्दा धेरै हाइड्रोकै हुन्छ। अब यो हप्ता पनि हेर्नु हो भने 8 अर्ब 79 करोड सहित हाइड्रो एक नम्बरमा छ, म्यानुफ्याक्चरिङ दोस्रोमा छ 1 अर्ब 75 करोड र तेस्रोमा ब्याङ्किङ। यो लास्टै विकको जस्तो नै अहिले पनि देखियो। यो स्टाइल चाहिँ त्यही 1 2 3 को हिसाबले नै गयो। त्यसपछि डेभलपमेन्ट होटल्स सबभन्दा थोरै कारोबार ट्रेडिङकै भएको रहेछ। अब त्यो त्यस्तै नै हुन्छ, किनभने ट्रेडिङमा अलिक पार्टिसिपेसनै कम हुन्छ, दुईवटा स्टक हुन्छ, अब के गर्ने, त्यसमा धेरै कारोबार हुँदैन, महँगो पनि छ फेरि दुइटै। त्यो हिसाबले चाहिँ हाइड्रो पावर नै अगाडि देखिएकै हो। तर अब त्यही हाइड्रो पावर, म्यानुफ्याक्चरिङ, ब्याङ्किङ यिनीहरूले नै हो तान्ने, अर्को माइक्रो फाइनेन्स पनि तान्ने हो, तर यिनीहरूको क्याप कम भएको र अलिकति कम कारोबार भएकोले गर्दा चाहिँ 65 करोडमा मात्रै सीमित रहेछ। यो भनेर चाहिँ धेरै नै कम हो भन्ने चाहिँ मलाई लाग्छ। अब डेलीकै हेर्नु हो भने पनि यो कस्तो छ भने डेलीमा हाइड्रो पावर हेर्नु त 2 अर्बको कारोबार भएको थियो यो लास्ट वर्किङ डेजमा। हाइड्रो पावर त्यसरी चम्किन्छ, त्यो कुरा चाहिँ हेर्छौँ। अब ऱ्याङ्किङमा अब जस्तो विकली ऱ्याङ्किङै गर्दाखेरि सेक्टरको चाहिँ हाइड्रो पावर नै सबभन्दा धेरै 2.16%ले बढेछ, फाइनेन्स बढेछ धेरै, तेस्रोमा डेभलपमेन्ट ब्याङ्क 1.35%, इन्भेस्टमेन्ट पनि राम्रो बढेछ 1.15%, अदर्स 1.4, बरु ब्याङ्किङको योपल्ट तल परेछ, होटल, लाइफ, त्यसपछि बल्ल ब्याङ्किङ 0.81मा। र यो हप्ताको घट्ने सेक्टर चाहिँ ट्रेडिङ मात्रै रहेछ। यसको टर्नओभर पनि एकदमै कम थियो र घटेर पनि कारोबार भएको रहेछ। ट्रेडिङमा चाहिँ त्यही हो, पार्टिसिपेसन कमै हुन्छ, महँगो अनि थोरै दुईवटा कम्पनी, त्यो खासै त्यति त्यसमा चाम हुँदैन त्यो हिसाबले हेर्दाखेरि चाहिँ। ल अब त्यसमा चाहिँ हामी हाइड्रो पावरै सबभन्दा पहिले टेक्निकल चार्ट हेर्छौँ विकलीमा, किनकि हाइड्रो पावर नै सबभन्दा राम्रो गरेको छ। त्यसपछि हामी कुरा गर्दा गर्दै बिचबिचमा फन्डामेन्टल पनि कुरा गरौँ। जस्तो ल हामी यहाँ गयौँ, यो हाइड्रोको विकली चार्टमा चाहिँ अझै पनि एमएसिडीले बाई सिग्नल दिएको छ। आरएसआई यस्तो राम्रो ठाउँमा छ कि 55 भन्दा 58, अनि यो त कति राम्रो कति राम्रो। अनि यतापट्टि हेर्नुभयो भने क्यान्डल पनि बोलिङ्गर ब्यान्डको मिडभन्दा माथि नै सस्टेन, जनवरीदेखि सस्टेन भएको छ, कन्टिन्यू माथि नै छ भने र माथि यहीँबाटै फर्किन खोज्दैछ भनेपछि विकलीले चाहिँ हाइड्रोलाई चाहिँ अलिकति राम्रै देखायो। विकली हेर्नु भनेको अलिकति पोजिसनल ट्रेड अथवा थोरै होल्ड गरेर ट्रेड गर्ने, स्विङ ट्रेड भन्दा बढी होल्ड गर्ने भन्न सक्नुपर्छ, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हो भनिराखेको हुन्छु। इन्भेस्टमेन्टको लागि त झन् विकली र मन्थली हेर्नु एकदमै राम्रो कुरा नै हो। र हाइड्रोले चाहिँ मलाई चाहिँ राम्रो देखायो भनेर मैले स्पष्ट नै भन्न चाहेँ त। फाइनेन्स त्यसपछि छ यो 1.54 सहित। फाइनेन्स पनि राम्रो छ, तर यस्तो छ इन्भेस्टरको लागि थोरैवटा स्टक छन्, ट्रेडरले धेरै चलाइरहन्छन्। अब झन् यो त अब विकलाई बिर्सिने हो भने त बुलिस माराबाजु क्यान्डल नै बनेको छ यो हप्ता। अब आरएसआई माथि जाँदैछ, एमएसिडी चाहिँ अब भर्खर सेल सिग्नलबाट अब बाहिरतिर जान खोज्न खोज्दै मात्रै छ, भर्खर एउटा बार लाइट भयो, अलिकति स्लो छ फाइनेन्समा, तर पनि अब यो तलतिरभन्दा माथितिर जाने नै बढी सम्भावना रहेको कुरा चाहिँ यहाँ भन्न सक्ने देखिन्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको पनि लगभग उस्तै छ, क्यान्डल चाहिँ एउटा बुलिस माराबाजु नै, सरी बुलिस इन्गल्फिङ नै भन्न मिल्छ। यसले यो क्यान्डललाई खाएकै छ पहिलो हप्तालाई। अब बुलिस सहित अलिकति भोल्युम पनि बढेको छ, 20 एमए भन्दा चाहिँ धेरै तल छ, तर आरएसआई कम्फर्टेबल जोनमै छ, 53मा उँभो जाँदैछ। तर एमएसिडी चाहिँ स्लो नै हुन्छ, त्यसले गर्दा यसले सेल सिग्नलै भर्खर दिएको छ भने चाहिँ एमएसिडीबाट तुरुन्तै केही आश नगरे हुन्छ। इन्भेस्टमेन्टमा अब किन्ने बेला हुँदैछ राम्रा राम्रा स्टकहरू, तर आरएसआई चाहिँ अलिक तलै छ है विकलीमा, यो अलिकति अहिले हतार नगर है भन्छ, तर क्यान्डलले र बोलिङ्गर ब्यान्डले चाहिँ ठिकै छ, तुरुन्तै सुध्रिँदैछ भन्छ। अब यो एक खालको माराबाजु नै, बुलिस माराबाजु टाइप नै क्यान्डल बनेको छ, एकदमै छोटा छोटा विक छन् दुईतिर, त्यो हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट पनि राम्रै हुने देखिन्छ। अदरमा अब महँगा सस्ता घाटाका नाफाका सबै कम्पनी छन्। यो एक खालको 4 हप्ता भयो एउटै लाइनमा हिँडिराखेको छ, आरएसआई एकदमै तल छ, त्यसले गर्दा अदर्समा चाहिँ सेक्टरको हिसाबले हेर्नु चाहिँ वारेन बफेट स्टाइलले अब एकदमै फेदमा ओभर सोल्ड भइसक्यो र अब चाहिँ किन्ने बेला सस्तो टाइम हो किनौँ भन्नेको लागि चाहिँ ठिक छ, तर अलिकति ट्रेन्ड हेरेर किन्नेले चाहिँ यसमा चाहिँ पर्खिनुपर्छ अदर्समा भन्ने कुरा स्पष्टै देखिन्छ है त। होटल्सले त्यति राम्रो गर्न सकेको छैन। अब होटल हुन त धेरै पनि छैनन् होइन, तर थोरै भए पनि अब कोही होटल बन्द, कसैको व्यापार घटेको, तर टेक्निकल्ली चाहिँ फेरि 58मा एकदमै राम्रो ठाउँमा छ। यता अब सेल सिग्नल पो दिन्छु दिन्छु जस्तो गर्दैछ है यो एमएसिडीले, अलिकति होसियार चाहिँ गर्नुपर्छ। यो अलिकति डाउन ट्रेन्ड नै छ अहिले, अप ट्रेन्ड चाहिँ सुरु भएको छैन, बुलिस र भोल्युम पनि अलिकति बढे पनि यो डाउन ट्रेन्ड नै छ। सो आउने हप्ता चाहिँ हेर्नुपर्छ। अब यो एकदम सुपर ट्रेन्डिङ जोनमा छ छन चाहिँ, अब यहीँदेखि ट्रेन्डिङ जोनमा गएको यो कहिले भन्दाखेरि 23 नोभेम्बरमा भनौँ न, नोभेम्बर लास्टदेखि ट्रेन्डिङ जोनमा गएको रहेछ, ट्रेन्डिङ जोनमै सस्टेन भइरहेको छ। र फेरि पनि यो अब माहौल बन्दै गरेको अवस्थामा यो चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल आउँदैन, माथि नै जान्छ जस्तो चाहिँ होटल एन्ड टुरिज्म अहिले पनि देखिन्छ। लाइफ पनि अब बढ्नै पर्यो, बढ्ने बेला हो, तर अब आरएसआई यस्तो तलतिर छ, एमएसिडीमा पनि सेल सिग्नल कन्टिन्यू छ, यता पनि ठिकै ठिकै मात्रै छ चार्टमा भनेको बोलिङ्गर ब्यान्डको पनि अब माथितिर जान सकेको छैन, लोवर ब्यान्डकै छेउतिर बन्द भएको हुनाले अलिकति यसमा चाहिँ अझै अर्को हप्ता पनि पर्खिनु पर्ने हो कि जस्तो चाहिँ देखिन्छ है। आउने हप्तै यसका आधारमा चाहिँ आउने हप्ता चाम आउँछ यसमा भन्न सकिएन लाइफमा। अब ब्याङ्कमा चाहिँ अप ट्रेन्ड सुरु भएको छ है, 3टा हप्ता भइसक्यो। यहाँ बियर स्क्यान्डल बिचमा बने पनि यो अप ट्रेन्डमै छ, हेर्नु त यहाँ अप छ, यहाँ माथि छ नि त, त्यसरी हेर्नुपर्छ। अब यो डोजी टाइप क्यान्डल बने पनि यो हप्ता बुलिस अलिकति भोल्युम माथि आएको छ, 20 एमएभन्दा तल भए पनि। अब यता एमएसिडीले चाहिँ सेल सिग्नल टाइप दिइसकेको छ, तर यो फर्किएर फेरि बाई सिग्नलमा जान अलिकति टाइम चाहिँ लाग्छ विकलीमा। तैपनि यसो हेर्दाखेरि चाहिँ ब्याङ्किङमा चाहिँ अहिलेको सिजन चाहिँ किन्दै गर्ने नै हो भन्ने कुरा चाहिँ यो टेक्निकली पनि देखायो, फन्डामेन्टली त हुँदै हो। म्यानुफ्याक्चरिङमा एउटै कुरा रिपिट गर्नुपर्ने हुन्छ, सबैले नहेर्ने भएकोले गर्दाखेरि। अब जस्तो यहाँदेखि यता जेन्जी स्टकले बढाए अथवा एकदम आइपिओवालाले बढाए, त्यसले गर्दा थोरै डिस्काउन्ट गर्नुपर्छ। तपाईँले पुराना स्टकहरू फन्डामेन्टल राम्रो भएका चाहिँ किन्ने हो, तर ओभरअल यो सेक्टर हेरेर यस्तो माथि यस्तो ट्रेन्डिङमा छ, आरएसआई पनि हेर्नु त 77मा छ भन्ने हिसाबले या बाई सिग्नल कन्टिन्यू छ भन्ने हिसाबले चाहिँ नकिन्नु होला, सेक्टर यो अलिकति रिस्की भएको छ भनेर चाहिँ भने मैले। अब माइक्रो फाइनेन्समा चाहिँ धेरै डराउनु पर्दैन, डराउनु नपर्ने नै माइक्रो फाइनेन्स र ब्याङ्क पनि एक नम्बरमा। हाइड्रो पनि तपाईँ सेलेक्टिभ हुनुभयो भने हाइड्रो पनि डराउनु पर्दैन। माइक्रो फाइनेन्स अब यसो हेर्दाखेरि यो एरिया 4 हप्ताको एरिया साइड वाइज अलिकति बोलिङ्गर ब्यान्ड फुकाउनु फुकाउनु चाहिँ खोज्दैछ, तर यो लोवर ब्यान्डतिरै छ, आरएसआई पनि यति तल छ। अब त्यही वारेन बफेट स्टाइलले यो त एकदमै बटममा छ नि त, हेर्नु न, यस्तो बटममा भएको हुनाले यो अवस्थामा नकिने, कहिले किन्ने, नाफा गर्ने त यसमा किन्ने भन्ने हो भने चाहिँ तपाईँले किन्न सुरु गर्ने नै हो र अलिअलि किन्ने हो, धेरै चाहिँ किन्ने होइन। अब ट्रेन्डिङ गर्ने, ट्रेन्डिङ हेर्नेले त अब डे अथवा चाहिँ आवरली क्यान्डलहरू चार्टहरू हेर्नुपर्छ। यसमा चाहिँ अब ठिक छ, यो चाहिँ म हो भने चाहिँ माइक्रो फाइनेन्स किनिरहेकै हुन्छु भन्न चाहेँ। थोरै थोरै हो है, तर फेरि घट्छ कि भनेर पनि याद चाहिँ गर्नुपर्छ नि त। सो त्यसपछि नन लाइफ, त्यसपछि हामी यो सकेर अलिकति फन्डामेन्टल कुरा गर्छौँ। नन लाइफ पनि अप ट्रेन्ड सुरु भएको 3टा हप्ता भयो, यो क्यान्डल बियरिस भए पनि अलिअलि किन्न सकिन्छ। आरएसआई 42बाट माथि जाँदैछ, एमएसिडीको सेल सिग्नललाई वास्ता नगर्ने हो। अब ट्रेडिङ हामीले नकिने पनि अब यो विकली चार्टमा चाहिँ हेर्नु, साह्रै डेलीमा पनि हेरिँदैन, त्यति साह्रो पनि नगरौँ न। यसको चाहिँ धेरै हप्तादेखि एउटा साइड वेज छ, हेर्नु भने लगभग 6 हप्ता जति भइसक्यो, तर हेर्नु न कस्तो तल माथि छ, एकदम एउटै हप्तामा यति तल यति माथि छ त त्यो हो। अनि आरएसआई एउटै लाइनमा हिँड्दैछ, त्यसले गर्दाखेरि ट्रेडिङमा अब दुईवटा स्टक छन्, यो खासै धेरै भन्न सकिएन अथवा धेरै यसमा चाहिँ डिसिजन लिन गाह्रै छ भन्न मैले चाहेँ। र तपाईँलाई अर्को मैले देखाउँदाखेरि चाहिँ टर्नओभर देखाउन खोजेको मैले, टर्नओभरमा चाहिँ हेर्नु न, बल्ल यहाँ हेर्नु है घटेर कति पुगेको थियो, यो 2 अर्ब 42 करोड, यो त कति महिनापछि आएको क्या यति थोरै। त्यसपछि अलिअलि बढ्यो, 2.9 भयो, 3.7, यहाँ पनि ठ्याक्कै एक्ज्याक्टली उति नै छ क्या, केही अलिकति कम नभए हेर्नु न 37 15 37 15 कस्तो होला। अनि यो दिन चाहिँ लास्ट वर्किङ डेमा चाहिँ अलिकति राम्रै बढेको छ, त्यसले गर्दा अलिकति अब पार्टिसिपेसन बढेको, मान्छेहरू फर्केको जस्तो चाहिँ देखियो। त्यसो भए अब आउने हप्तालाई बढाउन जोड गर्ने के के छन् भन्दाखेरि एउटा चाहिँ यो सम्पत्ति शुद्धिकरणको कुराले भन्ने थियो, त्यसमा पनि खासै शेयर बजारमा लगानी गर्ने मान्छेहरू सम्पत्ति शुद्धिकरणको हिसाबले पर्न सक्ने सम्भावना अलिकति कमै देखेको छापाहरूमा पढ्न पाइन्छ, किनभने ब्याङ्कबाट कारोबार हुन्छ, सबै कुरा चाहिँ क्लियर हुन्छ भन्ने हिसाबले। तर अब त्यो पैसा ल्याउँदैखेरि केही त्यस्तो शुद्धिकरण अपनाएको रहेछ भने बिस्तारै कोही कसै कसैको भेटिएला, तर त्यस्तो धेरै नहोला जस्तो अलिकति मार्केटको सेन्टिमेन्ट सुध्रेको। र अर्को चाहिँ एकदमै बटममा पुग्यो, अब पनि नकिने, कहिले किन्ने, अब बोनस पाउने कम्पनी त किन्नु पर्यो नि भन्ने सिजन सुरु भएको र बजेटमा केही न केही शेयर बजारलाई राम्रो गर्ने कुरा आउँछ नै आउँछ भन्ने लगानीकर्तालाई विश्वास भएकोले गर्दाखेरि आउने हप्ता यिनै कुरालाई मध्यनजर राखेर चाहिँ शेयर बजार बढ्नुपर्ने हो भनेर मैले भन्छु। बढ्छ त भन्न सकिँदैन, तर बढ्नुपर्ने हो भनेर मैले भने। तपाईँसित फेरि अर्को भिडियोमा भेट भइहाल्छ। क्वार्टर रिजल्ट पछिका विभिन्न सेक्टरका रिपोर्टहरू आउने क्रम जारी नै छ, दिनमा एउटाको दरले आउँदैछ। त्यतिखेर त्यस्तो भिडियोमा फेरि तपाईँसित आज पनि भेट भयो, भोलि पनि भेट हुनेछ भन्दै बिदा मागेँ। बाई।